नमस्ते साथीहरू, हजुरहरूलाई मेरो च्यानल रेसिपिजको खजानामा स्वागत छ। आज म मेरो तरिकाले बनाएको फर्सी मुन्टाको रेसिपी सेयर गर्दैछु। यसको लागि एक मुठा फर्सी मुन्टालाई केलाई धोएर लिने, एउटा ठुलो प्याज लाम्चो गरी काट्ने, 2 टमाटर काटेको, 4 देखि 5 गेडी लसुनलाई कोरेसोमा कोरेको, एक सानो टुक्रा अदुवालाई लाम्चो पारी काटेको, फुराउनलाई 2 रातो खुर्सानी, एउटा सानो चम्चा पचफोरन र स्वाद अनुसार नुन। अब कडाई तताएर त्यसमा 2 ठुलो चम्चा तोरीको तेल राखी तताउने। तेल तातिसकेपछि पचफोरन राख्ने र रातो खुर्सानीलाई पनि राख्ने। यो दुवैलाई रातो हुने गरी फुराउने। यतिखेर अब काटेको प्याजलाई राखेर लाइट पिङ्क कलर हुन्जेलसम्म फ्राई गर्ने। अब कोरेको लसुन राखी यसलाई नै फ्राई गर्ने रातो हुन्जेलसम्म। त्यसपछि काटेको अदुवा राखी फ्राई गर्ने केही सेकेन्ड। अब यसमा काटेको टमाटर राखेर यसलाई नै फ्राई गर्ने। त्यसपछि तयार पारेको मुन्टा र स्वाद अनुसार नुन राखी चलाएर छोपी छोपी पकाउने। सागले पानी छोड्छ। अब यसलाई खुल्लामा पानी मरुन्जेल पकाउने। हाम्रो साग सर्भ गर्नलाई रेडी भइसकेको छ। लौ त सर्भ गरौँ। रेसिपी कस्तो लाग्यो कमेन्ट गरी च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।